नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामी आज चाहिँ यो नयाँ जीवन केन्द्र जोरपाटीमा छौँ। पाँच थरको भाइ थियो जो चाहिँ दाम्लोमा बाँधिएको अवस्थामा उहाँको घरमा धेरै मिडियाहरूले कभर गरिसकेपछि उहाँहरूले चाहिँ यो नयाँ जीवन नेपालले उद्धार गरेर यहाँ ल्याइएको छ। यहाँ उद्धार गरिसकेपछि के कसरी यहाँको अवस्था के कस्तो छ त्यो तपाईँलाई देखाउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
नमस्कार, हाम्रो च्यानल तपाईँले हेर्दै हुनुहुन्छ। यति बेला हामी करिब करिब 7 बजेको छ र यति बेला हामी नयाँ जीवन नेपालको संस्थामा छौँ र पाँचथरमा भेटिएका एकजना भाइ जसलाई चाहिँ तपाईँले देख्नु भएको थियो, दाम्लोमा बाँधेर चाहिँ राखिएको थियो भाइलाई। अब अलिकति मानसिक रूपमा उहाँ एकदमै अस्वस्थ हुनुहुन्थ्यो। उहाँले आफूले के गरिरहेको छु भन्ने पनि थाहा हुन्थेन र पाँचथरमा चाहिँ उहाँलाई दाम्लोमा बाँधेर राखिरहेको भिडियो पछि भाइरल भइसके पछाडि नयाँ जीवन नेपालले चाहिँ साँच्चीकै उहाँलाई नयाँ जीवन दिने कोसिस गर्दैछ र नयाँ जीवनमा यति बेला मित्र हाङ जुन पाँचथरमा तपाईँले देख्नु भएको थियो भिडियोमा, मित्र हाङजी चाहिँ यति बेला यो भाइ चाहिँ मित्र हाङ भाइ चाहिँ म यति बेला देखिराख्नु भएको छ क्यामेरामा, यति बेला चाहिँ नयाँ जीवन नेपालको संस्थामा हुनुहुन्छ र हामी आज मित्र हाङको यो परिवारसँग मिठो कुराकानी गर्नेछौँ, अलिकति विशेष कुराकानी गर्नेछौँ र यहाँ धेरैजना भाइहरू हुनुहुन्छ, करिब करिब 24-25 जना मित्र हाङ जस्तै जुन भाइहरूलाई राखेर चाहिँ यो नयाँ जीवन नेपालले चाहिँ काम गरिरहेको छ र धेरै जुन यस्तो डिसेबल यो जुन भाइहरू तपाईँले देखिराख्नु भएको छ भिडियोमा, उहाँहरूलाई आफूले के गरिरहेको छु पनि थाहा हुँदैन। यस्तो भाइहरूलाई यति ठुलो पुण्यको काम गर्नुभएको छ नयाँ जीवन नेपाललाई पनि यति बेला सम्झन चाहन्छु र म कुराकानी स्टार्ट गर्न चाहन्छु। नयाँ जीवन नेपालको मुख्य सञ्चालक हुनुहुन्छ, स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद।
के कस्तो छ यसरी धेरै जना भाइहरूलाई भाइ बहिनीहरूलाई है तपाईँले चाहिँ बाटोबाट हुन्छ अथवा कहीँ दुःखको ठाउँबाट तपाईँले उठाएर चाहिँ सुखको ठाउँमा ल्याउनु भएको छ, कस्तो महसुस हुन्छ तपाईँलाई यो देखिरहँदाखेरि, यो गरिरहँदाखेरि चाहिँ काम?
यो बच्चाहरू भनेको एउटा आफैमा पीडा बोकेर जन्मेको बच्चाहरू, कति पछि त्यस्तो भएको बच्चाहरू छन्। यस्तो बच्चाहरू काम गर्न त साह्रै नै यो अप्ठ्यारो खालको बच्चाहरू हुन्, तर हामीलाई चाहिँ यो खालको काममा बानी परिसक्यो।
हजुर हजुर
हामीलाई यो खालको काम चाहिँ एकदम इच्छाले नै गरेको भएर धेरै नै रमाइलो भइरहेछ। यस्ता बच्चाहरूसँग काम गर्दा यस्ता बच्चाहरूको चाहिँ एउटा गार्जेनको रूपमा भूमिका निर्वाह गर्दाखेरि कतै कुनै किसिमको टेन्सन भयो भने पनि यी मेरा बच्चाहरूसँग आउँदाखेरि ड्याडी भन्छन्, कसैले बोल्नेले नबोल्नेले हाहु गर्छन्, कोही रुने कराउने हुन्छन्, आफ्नो दुःख पनि त्यहीँ हराउँछ।
हजुर पक्कै पनि। अब यति बेला मित्र हाङ, अब अरू पनि भाइहरू हुनुहुन्छ मित्र हाङ जस्तै, तर पनि अलिकति मिडियामा चाहिँ मित्र हाङको जुन भिडियो हेरिसके पछाडि धेरैले हुन्छ नि कमेन्ट गर्नुभएको छ, धेरैले राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ र मित्र हाङ चाहिँ यति बेला मिडियाको चाहिँ सबैजनाको प्यारो हुनुहुन्छ। कसरी मित्र हाङलाई चाहिँ तपाईँले त्यो पाँचथरको जुन बाँधिएको दाम्लोबाट चाहिँ तपाईँले कसरी उम्काउन सफल हुनुभयो?
मित्र हाङ यस्तै छुकछुक गर्ने धेरै चञ्चले टाइपको बच्चा हो हाम्रो।
हजुर
यो बच्चा धेरै चञ्चले भएकैले गर्दाखेरि चाहिँ यताउति हिँडिराख्ने यताउति गरिराख्ने भएकै भएर सायद त्यहाँ दाम्लोमा बाँधिनु परेको थियो होला।
हजुर
यो उसको रहर पनि होइन, उसको एउटा अवस्था नै त्यस्तो भएकोले गर्दाखेरि चाहिँ यो दाम्लोमा बाँधिनु पर्यो।
हजुर
दाम्लोमा बाँधिनु चाहिँ राम्रो कुरा होइन, उनीहरूको पनि आफ्नै अधिकार हुन्छ, उनीहरूले पनि सम्मानजनक बाँच्न पाउने अधिकार त उनीहरूसँग पनि हुन्छ। अब कति ठाउँमा त्यो अवस्थाहरू नपुगिरहेको हुन्छ, कति ठाउँमा चाहिँ हेर्न नसकिरहेको हुन्छ मान्छेहरूले, त्यो अवस्थाले गर्दाखेरि चाहिँ यो समस्या भइदियो।
हजुर
अब यो समस्या भइदिइसके पछाडि विभिन्न किसिमको चाहिँ मिडियाबाट, विभिन्न पत्र पत्रिकाको माध्यमबाट खुसी राईज्यू हुनुहुन्छ अनि अर्को उत्सव केसी सर हुनुहुन्छ, उहाँहरूको फेसबुक अभियान, आर्थिक सङ्कलन अनि उपचारको सिलसिलामा घोबामा लानुभएछ। घोबामा लगिसके पछाडि उहाँहरूले हस्पिटलले चाहिँ यो उपचार गर्न मिल्ने खालको भन्दा पनि उसलाई चाहिँ विशेष किसिमको शिक्षा, विशेष किसिमको चाहिँ थेरापी, विशेष किसिमको केयर गर्नुपर्ने खालको चाहिँ डक्टरहरूले बताउनु भएपछि उहाँहरूले कहाँ राख्ने होला, फेरि पुनः दाम्लोमा फिर्ता पठाउने कुरा पनि आएन, अलिअलि पैसा पनि जम्मा भएको छ। त्यही सिलसिलामा चाहिँ उहाँहरू र नयाँ जीवन नेपालको चाहिँ भेटघाट भयो। भेटघाट भएपछि हामीले सरसल्लाह गऱ्यौँ, उठेको रकमबाट चाहिँ संस्थालाई सहयोग गर्ने पनि उहाँहरूले भन्नुभएको छ।
हजुर।
त्यही मुताबिक चाहिँ हामीले यो बच्चालाई पाँचथरबाट ल्याउन सफल भयौँ।
अब मित्र हाङले उसको बानी बेहोरा एकदमै फरक छ, उसको मानसिक अवस्था राम्रो छैन।
खास के के गर्छ मित्रहाङले चाहिँ?
मित्रहाङको यो मानसिक अवस्था खराब भनेर भन्दा पनि यो उसको चाहिँ कन्डिसन हो, यो अवस्था हो।
हजुर हजुर
यो न्युरो डेभलपमेन्टल डिसेबिलिटीमा हुने समस्या मध्येमा ऊ पनि पर्छ। अब यो समस्या उसले नचाहेर पनि यस्तो खालको समस्याहरू उसलाई परिरहन्छ। ऊ हिँड्ने छुकछुक गर्ने गरिरहन्छ। अब सुरुमा आएर यहाँ खाना खाँदाखेरि खाना दिएको खाना भुइँमा पोखेर अनि गाईबस्तुले जस्तो मुखले त्यहाँ खाइरहेको थियो।
हजुर
अब त्यस्तो कुराहरू हामीले चाहिँ उसलाई अब सिकाएर, तपाईँको चाहिँ सानसानो कुराहरू सिकाएर, टोइलेटको बारेमा उसलाई थाहा छैन, टोइलेटमा गएर चाहिँ टोइलेट गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा छैन।
हजुर
यस्ता साना साना कुराहरू सिकाउँदै सिकाउँदै लिएर गएर अब जति छुकछुक गरे पनि, जति हिन्डुल गरे पनि, यताउति गरे पनि उसलाई उसको चाहिँ आफ्नो अधिकार हो त्यो, उसको चाहिँ अवस्था त्यो हो। अब उयो छुकछुक गऱ्यो भने यहाँ पनि हामीले बाँध्ने हो भने दाम्लोमा त्यहाँ बाँधेको र यहाँ एउटै कुरा हो।
हजुर।
हामीले उसलाई फ्रिली उसको तालमा हिँड्न दिएर उसको खुसीसँगै हाम्रो खुसीलाई चाहिँ हामीले साथमा लिएर जाने हो। त्यसैले गर्दाखेरि अब मित्रहाङले एउटा नयाँ परिवार, नयाँ आमा बुवा, नयाँ ठाउँ, नयाँ इन्भाइरोमेन्ट चाहिँ उसले पाएको छ। अब पछि हामी कतिसम्म चाहिँ उसको लागि गर्न सकिन्छ अब हेर्दै जाने कुराहरू रहन्छ यहाँ।
जस्तो मित्रहाङ जस्तो थुप्रै बच्चा बच्चीहरू यहाँ पाल्नु भएको छ हजुरले, यी बच्चा बच्चीहरूलाई पाल्नको लागि, शिक्षा दिनको लागि तपाईँले भने जस्तै अब मतलब टोयलेटको लागि पनि उनीहरूलाई थाहा छैन होइन, सबै कुराहरू हुन्छ नि त डेली लाइफमा जुन गर्नुपर्ने कामहरू गर्नको लागि चाहिँ उनीहरूलाई ट्रेनिङदेखि लिएर हरेक कुराहरू दिनुपर्ने हुन्छ र अब खर्च पनि धेरै देखिन्छ यसमा चाहिँ उनीहरूको अब होइन लत्ता कपडादेखि लिएर धेरै कुराहरू आउँछ नि त यसमा चाहिँ।
एकदम एकदम
अब उनीहरूलाई चाहिँ ट्रेनिङ दिनको लागि छुट्टै तपाईँले स्टाफ पनि मतलब शिक्षिका पनि राख्नु भएको छ, के कसरी म्यानेजमेन्ट गर्नुभएको छ यो जुन नयाँ जीवन संस्थालाई चाहिँ तपाईँले?
हजुर हजुर। अब यसमा तपाईँको कोही चाहिँ प्यारेन्ट्स भएको, बुवा आमा भएको बच्चा पनि हामीसँग छ।
हजुर
त्यसमा हामीलाई 700देखि 10,000सम्म सहयोग गर्ने चाहिँ बुवा आमाहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई महिनामा सबैजनाले गरेर 40-50 हजार जति त हामीलाई उहाँहरूबाट पनि सहयोग आउँछ महिनामा। र बाँकी रहेको जस्तै यो घरको भाडै छ 60-70 हजार, बत्ती पानी यताउति गर्दाखेरि अब महँगै छ, कर्मचारीको खर्च, खानेपिने यो यावत खर्चहरू छ त छ। अब यसमा चाहिँ हामी आफैले दुःख गरेर, म आफैले पनि दुःख गरेर, अनि मेरो साथी धर्म थिङलामा हुनुहुन्छ उपाध्यक्ष, उहाँले पनि दुःख गरेर हामीले चाहिँ यो संस्थाको अहिलेसम्म चाहिँ रोकथाम गरिरहेछौँ, थामिरहेछौँ।
हजुर।
घरबाट पनि मलाई सहयोग गर्नुहुन्छ मेरो आमा बुवाले, मेरो दिदीले, ज्वाइँले, मेरो भाइ पनि विदेशमा बस्नुहुन्थ्यो, उहाँले पनि मलाई सपोर्ट गरिराख्नु भएको थियो। अब सधैँभरि उहाँहरूको आशमा बसेर पनि भएन, हामीले पनि कोही त्यस्तो खालको सहयोगी मनहरू निक्लिन्छन् कि भन्ने हामीले पनि आशा गरिरहेछौँ। हामीले काम राम्रो गरिरहेछौँ। 5 वर्षको पिरियडमा धेरै कुराहरू हामीले पनि सिक्यौँ, धेरै कुराहरू सहज पनि हामीले बनाएर लिएर गएका छौँ। एकजना दाइ हुनुहुन्छ, उहाँले हामीलाई अहिले चाहिँ रासन पानीको बन्दोबस्त गरिदिनु भएको छ, त्यसले पनि हामीलाई सपोर्ट भइरहेछ। अब यो सबैभन्दा खर्चालु तपाईँको काम रहेछ। अब ठुल्ठुलो बच्चा हुन्छ, उनीहरूलाई टोइलेटको ट्रेनिङ गराउँदा गराउँदा पनि कतिले सिक्दैन, नसिकिसके पछाडि उनीहरूलाई डाइपर लगाइदिनु पऱ्यो। एक दिनमै तपाईँको चाहिँ 10-12वटा डाइपर एउटैले पनि तपाईँको खत्तम बनाइदिन्छ। अब यस्तै छ खर्च त, तपाईँको यो खर्च हुने नै ठाउँ हो। अब अलिकति चिसो भयो भने बच्चाहरू बिरामी हुन्छन्, सेकाउनु पऱ्यो। तपाईँको हरेक ठाउँमा यहाँ खर्चै खर्च छ। अब यो प्रत्येक मिनट पल पल मरेर हामीले यो बच्चाहरूको लागि सेवा गरिरहेछौँ। अब आशा छ हामीलाई फेरि कहीँबाट यस्तो सहयोगहरू मिल्ला कि भन्ने, हेर्दै जाउँ न।
अब यो जुन सामाजिक सेवा तपाईँले गरिराख्नु भएको छ, यो देख्दा जति गाह्रो छ गर्दा पनि त्यति त्योभन्दा धेरै गाह्रो हुन्छ क्या दाइ। तर तपाईँले कसरी सोच्नु भएको कि यो बच्चा बच्चीलाई अब यस्तो मेन्टालिटीमा पनि हुन्छ नि, अलिकति विक टाइपको बच्चा बच्चीहरूलाई ल्याएर मैले राख्छु, मैले चाहिँ उनीहरूलाई चाहिँ नयाँ जीवन दिन्छु भनेर चाहिँ तपाईँले कसरी सोच आयो, तपाईँको माइन्डमा चाहिँ कसरी सोच खेलाउनु भयो?
अब मेरो घर सङ्खुवासभा, म काठमाडौँ आउँदाखेरि म ठमेलमा बस्थेँ दाइसित। ठमेलको सडकको बालबालिका देख्दाखेरि उनीहरूलाई म नयाँ किसिमको जीवन दिन्छु। म बल्ल काठमाडौँ आएको थिएँ, मलाई टाढा टाढा हेर्न मन लाग्थ्यो, म अलिक अग्लो अग्लो ठाउँमा जान्थेँ। अनि त्यो बेलामा त्यो सडकमा भएका बालबालिकालाई देख्दाखेरि चाहिँ उनीहरूलाई कसरी नयाँ जीवन दिन सकिन्छ होला भन्ने खालको मलाई सोच त्यो बेलामा आएको थियो। त्यही बेलामा जुन बेलामा 60-61 सालतिर काठमाडौँ आउँदाखेरि नै मैले नयाँ जीवन नेपाल नाम चाहिँ त्यतिखेर राखेको हो।
तर त्यो काम गर्नको लागि अत्यन्तै ठुलो खर्च आउने थियो। एकजना दुईजना बच्चा ल्याएर सडक बालबालिकाको काम गर्छु भनेर पनि अर्थ हुन्थेन। त्यहाँ ठमेलमा भए जति सबै बच्चाहरूको काम गरौँला भन्ने ठुलो आशा थियो, तर सकिएन। यसै सिलसिलामा चाहिँ एकजना बच्चा हाम्रो सागर हुनुहुन्छ, उहाँ चाहिँ प्युठानदेखि आउनुभयो। उहाँ गाउँमा राम्रोसँग पढ्नु भएन, उहाँको चाहिँ यस्तो खालको अवस्था भयो, अलि यस्तो दुःखदायी स्थिति भयो भन्ने खालको कुराहरू आइसके पछाडि अनि मैले मन कमलो मैले फ्याट्टै बोलिदिइहालेँ, ल ल्याउनुहोस् म पढाइदिन्छु यहाँ भनेर भने। अनि कुनै स्कुलमा मैले कुरा गरेँ, कुरा गर्दाखेरि चाहिँ स्कुलले पनि हुन्छ ल्याउनुहोस् भनेर भनेको थियो। सुरुमा आधी खर्च मैले बेहोर्छु, आधी तपाईँले स्कुलबाट गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर भन्नुभएको थियो यहाँ चुचेपाटीको बाबा बोर्डिङ स्कुलले। पछि त्यहाँ लिएर आउँदाखेरि बच्चा चाहिँ बौद्धिक अपाङ्गताको बच्चा रहेछ, डाउन सिन्ड्रोमको।
हजुर,
स्कुलमा ल्याएपछि स्कुलले चाहिँ लिइदिएन। नलिदिइसके पछाडि अब सुरुमा त अब बानी त्यही हो, ठुल्ठुलो कुरा गरिहाल्ने नेपालीको बानी, अब त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन त्यो थाहा छैन। त्यही सिलसिलामा मैले लगभग 3 महिना जति उसलाई राख्नको लागि यस्तो ठाउँहरू धेरै ठाउँ खोजेँ। खोज्दा खोज्दा अत्यन्तै दुःख गर्दाखेरि पनि राख्ने ठाउँ नपाएपछि जहाँ गए पनि राख्ने ठाउँ एक त कम छ, एकदमै कम छ, किनभने यो खालको दुःख मान्छेहरूले धेरै गर्न चाहँदैन। त्यसैले गर्दाखेरि यो जिन्दगीभरिकै यो दुःख उनीहरूको। अब मित्रहाँकै पनि हेर्ने हो भने भोलि ऊ हामीले सिकाउँदा सिकाउँदा चाहिँ सक्षम भएन भने उसको जिन्दगीभरि नै हामीले नै उसको चाहिँ सेवा गर्नुपर्ने अवस्था छ। त्यस्तो बच्चाहरू यहाँ पनि देखिराख्नु भएको छ। त्यही सिलसिलामा मान्छेले त्यति दुःख गर्न नचाहँदो रहेछ। अनि खोज्दै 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 जाँदाखेरि जहाँ जाँदाखेरि पनि 20-50 जना चाहिँ वेटिङमा बसेको छ। फेरि हामी चाहिँ कहिले राख्ने त भन्दाखेरि कि त्यो बच्चाहरू मर्नु पऱ्यो, यिनीहरूको कोर्स हुँदैन, कि कहीँ लानु पऱ्यो, कतै जानु पऱ्यो भन्ने खालको कुरा आउँदाखेरि यो सम्भावना छैन रहेछ। अब के गर्ने होला भन्दाखेरि यस्तो बच्चाहरू थुप्रै रहेछन्, अब हामी आफै सुरु गरौँ भनेर अनि त्यहाँदेखि हाम्रो एउटा साथीभाइहरू मिलेर सल्लाह गरेर अनि लोन त सुरु गरौँ भनेर अनि संस्था दर्ता फर्मालिटी पुरा गर्दै दर्ता गर्दै गर्दै लिएर गएर अनि हामी एकजनाबाट सुरु गरेको अहिले हामीसँग 25 जना बच्चाहरू छन्। अब यसमा हामी धेरै नै खुसी भएका छौँ। अब हामीले ल्याउनुहोस् भनेर मात्र भनिदिने बित्तिकै अहिले यहाँ 200, 300, 500 नै बच्चा पनि यहाँ भेला हुने सम्भावनाहरू छन्। अब बच्चाहरू भेला गरेर मात्र पनि सम्भावना राख्ने छैन, किनभने उनीहरूलाई होला मान्छेले पैसा पनि तिरेर राख्ने मान्छेहरू पनि आउँछन्।
उनीहरूलाई चाहिँ हो त नि।
पैसै तिरेर भए पनि तपाईँको एउटालाई दिइराखेको सुविधाले पैसाको लोभले गर्दाखेरि अर्को बच्चालाई पनि सुविधाबाट वञ्चित नहोस् भन्नको लागि हामीले सके जतिलाई हामीले मिहिनेत गरिरहेछौँ। अनि हामीसँग 6 जना चाहिँ नर्मल बच्चाहरू पनि छन्। उनीहरू जस्तै एउटा घरको आमालाई त्यस्तो बच्चा जन्मियो भने भोलि मेरो सेखापछि अब म मरेर जाँदाखेरि मेरो बच्चालाई कसले केयर गरिदेला, कसले हेर्देला, कसले नुहाइदेला, कसले सफा गरिदेला। अर्कोले त अर्काको दिशा पिसाब गर्न चाहँदैन, कसैले फोहोर मैला गर्न त हेर्न चाहँदैन। अनि त्यस्तो अवस्थामा चाहिँ मर्ने बेलामा पनि अब मेरो बच्चालाई कसले हेर्देला प्रभु भन्दै त्यो घिटघिटोसहित चाहिँ अन्तिम सास फेर्दा पनि तडपी तडपी मर्नुपर्ने अवस्थालाई नयाँ जीवन नेपालले जसरी न्यूनीकरण गर्दैछ त्यसरी नै भोलि नयाँ जीवन नेपालले पनि हामीले पनि भोलि अब हाम्रो बच्चाहरूलाई कसले सम्हाल्ला भनेर तडपिँदै मर्नुपर्ने अवस्थालाई चाहिँ न्यूनीकरण गर्न त्योबाट मुक्त गराउनको लागि चाहिँ नर्मल 6 जना बच्चाहरू पनि हामीसँग छन्। भोलि हामीसँग 100 जना यस्ता खालका बच्चाहरू भयो भने 30 जना हामी नर्मल बच्चाहरू जो चाहिँ उनीहरू काम गर्न सक्ने, पढ्न सक्ने, भोलि उनीहरूलाई हामी स्पिच थेरापिस्ट बनाउँछौँ, फिजियोथेरापिस्ट बनाउँछौँ। हामीलाई जे जे आवश्यकता पर्छ त्यो खालको शिक्षा उनीहरूलाई प्रदान गरेर भोलि यही संस्थालाई चाहिँ फलाउने फुलाउनेको लागि त्यो सोच बनाएर हामीले नर्मल बच्चा पनि राखेका छौँ। उनीहरू पनि वास्तवमा भन्ने हो भने पीडाबाटै आएका बच्चाहरू, आमा अर्कोसँग जाने, बुवाले अर्को ल्याइदिने, अनि यहीँ हाम्रोमा चाहिँ अवस्थित दिदीहरूको बच्चा पनि गरेर हामीसँग 6 जना बच्चाहरू छन्। उनीहरूले अहिलेदेखि नै यो डिसेबिलिटी भनेको के हो, यिनीहरूलाई कसरी ट्रेनिङ गराउने, कसरी खुवाउने, टोइलेट कसरी ट्रेनिङ गराउने, यिनीहरूसँग कसरी घुलमिल भएर बस्न सकिन्छ, यिनीहरू पनि एउटा मानव हुन्, यिनीहरूसँग हामीले छिछि दूर दूर गर्नुहुन्न भन्ने तरिकाले उनीहरूलाई अहिलेदेखि नै शिक्षा भएर भोलि उनीहरू दक्षता प्राप्त गरिसके पछाडि अझ उत्कृष्ट तरिकाले उनीहरूले सञ्चालन गर्ला भन्ने सोचमा चाहिँ हामीले त्यो बच्चाहरू पनि राखेका हौँ। त्यसैले हामी खुसी छौँ।
र नयाँ जीवन नेपालको जुन संस्थाको सचिव पनि हुनुहुन्छ यहाँ हाम्रो छेउमा, र हाम्रो भाइ बहिनीहरूलाई उहाँले धेरै नै केयर गर्नुहुन्छ, धेरै नै माया गरिराख्नु भएको छ धेरै वर्षदेखि। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हस्, धन्यवाद हजुरहरूलाई।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ कविता भण्डारी।
उता एकछिन उता हेर्नु होला, यहाँनिर बस्नु।
नाम चाहिँ के भन्नुभयो हजुरले?
कविता भण्डारी।
सावित्रीलाई यहाँ बोक्नु न।
कति वर्ष भयो तपाईँले यसरी भाइ बहिनीहरूलाई केयर गर्न थालेको?
5 वर्ष।
5 वर्ष।
हजुर।
कस्तो लाग्छ यो जुन काम गर्दाखेरि, यस्तो यस्तो प्रकारका भाइ बहिनीलाई काम गर्दाखेरि अलिक गाह्रो पनि छ त काम, त्यही पनि यो गाह्रोमा पनि तपाईँ एकदमै मुस्कुराइरहेको देखिरहेको हुन्छु मैले। कस्तो लाग्छ तपाईँलाई यो काम गरिरहँदाखेरि चाहिँ?
यो काम गर्दा चाहिँ कस्तो लाग्छ भने अब काम जुनसुकै पनि गाह्रै हुन्छ होइन। अब काम गर्दाखेरि जे काम गर्दा पनि गाह्रै हुन्छ, तर हामीले यस्ता बच्चाहरूको काम गर्दा गाह्रै नै हुन्छ। अब सुरु सुरुमा त धेरै गाह्रै हुन्छ होइन, अब बिस्तारै बिस्तारै अब बानी भएपछि सजिलै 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 लाग्छ।
बढी जसो के कुरामा जस्तो बानीमा हुन्छ नि, के कुरामा दुःख दिन्छन् भाइ बहिनीहरूले चाहिँ तपाईँलाई चाहिँ?
अब सबै बच्चाहरूको अब एक एउटा समस्या हुन्छ होइन। अब धेरै बच्चाहरूको समस्या अब एक एउटा हुन्छ,
कस्तो कस्तो समस्या भनिदिनुहोस् न।
कोहीले खान सक्दैनन्, कोहीले हिँड्न सक्दैनन्, अब कोहीले टोयलेट जान सक्दैनन्। सबै बच्चाहरूमा एक एकवटा समस्याहरू हुन्छन्।
हजुर, उनीहरूलाई चाहिँ रेखदेख गर्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब हाम्रो मित्र आङ जुन पाँचथरबाट चाहिँ तपाईँहरूले ल्याउनु भएको छ उहाँलाई चाहिँ, उहाँहरूको चाहिँ उहाँको डेली जुन रुटिनमा चाहिँ उहाँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब ऊ भर्खर 2-3 दिन त भयो, अब बिस्तारै बिस्तारै उसको बानी व्यवहार होइन अब थाहा हुन्छ। अहिले त्यति थाहा छैन, अब बिस्तारै बिस्तारै अब थाहा हुन्छ उसको बानी व्यवहार कसरी के गर्नुपर्छ, उसलाई के गर्दा कस्तो हुन्छ अनि कसो गर्दा उसलाई सजिलो हुन्छ, त्यो अब बिस्तारै बिस्तारै थाहा हुन्छ।
हस्, thank you so much. यसरी नै तपाईँले काम गर्दै गर्नुहोला, आफ्नो जुन यो सामाजिक जुन अभियानलाई चाहिँ कहिले पनि नरोक्नुहोला है त। तपाईँलाई thank you so much. अनि हाम्रो दाईलाई दिदी पनि बसिराख्नु भएको छ है, केही नबोलिकन बस्नु भएको छ। दिदी चाहिँ को हुनुहुन्छ यहाँ?
दिदी कर्मचारी नै हुनुहुन्छ यहाँ। अनि अब यहाँ बच्चाहरूको विशेष केयरहरू यताउति सरसफाइ, खाना खुवाउने हामी उहाँले मात्र होइन सबैजना,
सबै उहाँले गर्नुहुन्छ। हजुर, जस उहाँ चाहिँ यो संस्थामा चाहिँ सबै बालबच्चाहरूको चाहिँ सबै रेखदेख चाहिँ मतलब खाना खुवाउनेदेखि लिएर हजुर होइन, उहाँले चाहिँ खाना खुवाउने यताउति।
सबैजनाले, उहाँले मात्र होइन, होइन खाना खुवाउन हामी सबैजनाले खुवाउनुपर्छ, एउटाले मात्रै तपाईँको खाने हुन्न।
हजुर हजुर,
अब एकैचोटि खाना खुवाउँदाखेरि खाना नसक्नेहरूलाई हामी आफैले खुवाउनु पर्ने हुन्छ।
सबैजना।
त्यही भएर हामी सबैजनाले फल्नाको यो काम भन्दा पनि सबै हाम्रो काम भन्दा यसले गर्छौँ, तर हामी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो चाहिँ छ।
हजुर, पक्कै पनि। दर्शकबिन, हामीले नयाँ जीवन नेपालबाट यो जुन भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, यो जुन भाइ बहिनीहरूको जुन तपाईँले अवस्था देखिराख्नु भएको छ, तपाईँहरूलाई पनि केही सहयोग गर्न मन लाग्छ भने तपाईँले कृपया सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिले यतिन्जेलसम्म हामीलाई तपाईँले हेरेर साथ दिनुभयो, हाम्रो यो भिडियोलाई चाहिँ तपाईँले लास्टसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
खेल्न पठाउँछौँ, यहाँबाट छिरेर अब उसलाई त आउँदैन अहिले त्यति धेरै, उसले बलहरू पनि टोक्छ। अनि यहाँ हेर्न सकिन्छ यहाँ पनि। अनि यहाँबाट छिरेर जाने, यहाँबाट उभिने, यहाँबाट हेर्ने, अनि यहाँबाट निक्लिने, यस्तो त्यस्तै खालको हुन्छ उसलाई। मित्र उसलाई त्यो लड्दा मजा आयो उसलाई। अनि यसरी खेलाउन सकिन्छ। यसरी चाहिँ हामीले यिनीहरूलाई इन्टरटेनमेन्ट, अब एउटा खेल्नेको माध्यमबाट चाहिँ यिनीहरूलाई सिकाउने खालको खास प्रयत्नहरू हुन्छ। अब यहाँ धेरै कुराहरू छ। अब ऐना किन छ भन्दाखेरि उसले आफैले आफैलाई पनि त चिन्न त पर्यो, म कस्तो छु। उसले अरू नर्मल बच्चाहरू देख्छ, देख्दाखेरि ऊ र ममा के भिन्नता छ भन्ने कुराहरू पनि त्यस्तो चिजहरू आउन सक्छ। 12-15वटा मिडियामा सबैभन्दा उत्कृष्ट के अरे भिडियो सुट तपाईँहरूकै भयो।
ए आजको
दिउँसो त सुत्दै थियो, सुत्दै थियो अनि।
हो त नि।
उसले खेल्दै खेल्दै खाने हो।
यो लाइटले चाहिँ तपाईँको अब यो लाइटले विशेष गरी बच्चाहरूलाई अब अनि उसलाई एकीकृत गर्छ कि उसलाई। अब यो हेरेर उनीहरूलाई रमाइलो हुने खालको अवस्थाहरू हुन्छ नि त। अब यस्तो बलिदिन्छ तपाईँको, हामीले यो बत्तीहरू मार्यौँ भने यसले अर्को किसिमको लाइट दिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ उनीहरू त्यो हेरेर एकदम रमाइलो मान्ने हुन्छ कि बच्चाहरू चाहिँ। अनि हामी त्यसरी चाहिँ गराउँछौँ। यहाँबाट हाम्रो क्लासको स्टार्टिङ पनि यहीँबाट हुन्छ। गीतबाट हामी गीत गाउनेबाट सुरुवात गरेर अनि त्यस पछाडि कसैलाई फिजियोथेरापी चाहियो उतापट्टि लान्छौँ, सेन्सरी चाहियो हामी उतापट्टि लान्छौँ, उसलाई लिएर अब सेन्सरीमा लानु। यो चाहिँ विशेष फिजियोथेरापीको लागि हो।
ए,
यहाँ चाहिँ हामीसँग हिँड्न नसक्ने बच्चाहरू अघि यहाँहरूले देख्नुभयो, त्यो बच्चाहरूलाई चाहिँ फिजियोथेरापी गराउने, यहाँ हिँड्न लाउने, यो हिँड्न प्र्याक्टिस गराउने, खुट्टा तन्काउने, यो विभिन्न कुराको काम चाहिँ हामीले यहाँनिर गराउँछौँ। अनि यसरी नै हामी
यो चाहिँ नर्मल यहीँ बन्छ कि विदेशबाट नै मगाउनुपर्छ यो चिजहरू चाहिँ?
होइन यहाँ बनाउनु लाग्यो, यहीँ बनाउनु लाग्यो।
यहीँ बनाउने।
अब यो बनाउँदा चाहिँ अलिक महँगै हुन्छ।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.